मङ्गलबारेको रोपाई जात्रा चाहिँ पानी परेको कारणले निकाल्न सकिएन। यथास्थानमै हाम्रो कार्यक्रम चाहिँ आज सभा सम्पन्न भइरहेको छ, किनभने मुसलधारै पानी परेको कारणले चाहिँ होइन, यहाँ चाहिँ अब आजको रोपाई जात्रा चाहिँ पानी परेको कारणले चाहिँ निकाल्न सकिएन है। यस्तै भइरहेछ वरिपरिको दृश्य। ल अब यहाँ कस्ता कस्ता रोपाएर थिए, कोही कस्ता थिए होइन, साधु सन्तहरू मात्रै यहाँ देखिएको छ है। ओ त्यही पनि घरभित्रै मागिरहेको छ। अब आजको दिन चाहिँ यस्तै हो, पानी परेको कारणले चाहिँ होइन रोपाई जात्रालाई चाहिँ बाहिर प्राङ्गणमा देखाउन सकिएन। यस्तै यस्तै हो यसपालिको मङ्गलबारेको रोपाई जात्रा चाहिँ। यस्तै पानी दिनभरि पर्ने हो भने होइन मान्छेलाई यो पानीले बिराम पनि पार्न सक्छ। साउनको आज 28 गते भएको कारणले पानीको एकदम भारी वर्षा भइरहेको कारणले कार्यक्रम निकाल्न सकिएको छैन है। मङ्गलबारेको यो विद्यालय प्राङ्गणमा चाहिँ आजको रोपाई जात्राको कार्यक्रम चाहिँ यस्तै छ है। भानुभक्त माध्यमिक विद्यालयले चाहिँ होइन रोपाई जात्रा निकाल्न सकिरहेको छैन। ल है, आज दिउँसोको 12:30 बजिसकेको छ मङ्गलबारेको यो भानुभक्त प्राङ्गणमा। तैपनि हामीले रोपाई जात्राको कार्यक्रम चाहिँ निकाल्न सकिरहेको छैनौँ, किनभने भारी वर्षाको कारणले गर्दा यहाँ हामीले विविध कार्यक्रमहरू चाहिँ थियो धेरै नै, तर पनि निकाल्न सकिरहेको छैनौँ। देख्न सक्नुहुन्छ भारी वर्षात भइरहेको छ। सबैजना दर्शकहरू चाहिँ होइन यो साइडमा रहेको भवनको प्यासेजमा बसेर चाहिँ सबैजना दृश्यावलोकन गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। हाम्रो टिम्पू संस्कारको कार्यक्रम पनि यहाँ ल्याउन बाँकी नै छ। कार्यक्रम यसरी भव्य रूपमा रिहर्सल भइरहेको छ अझै पनि।
अहिले यी सांस्कृतिक नाचहरू, अरू नृत्यहरू लगायत सबै असाध्यै उत्कृष्ट छ। त्यो हामीले साथीहरूले कहिले गरे त्यो हरेक समाजले हामीले गर्दैछौँ। तर साथीहरूले उठिराखेको छ। यति राम्रो नृत्य छ सबै। ल कतिजना आउनुहुन्छ?
ल मङ्गलबारे भानुभक्त उच्च माविले यो सांस्कृतिक कार्यक्रम निकाल्न लागेको यो रोपाई जात्रा यसपालि भारी वर्षाको कारणले गर्दा अझै पनि निकाल्न सकिरहेको छैन। दिउँसोको 1 बजिसकेको अवस्था छ, पानी अझै रोकिएको छैन, त्यही भएर पनि अझै पनि यहाँ कार्यक्रम देखाउन सकिरहेको छैन है। ल सबैजना यहाँ कार्यक्रम हेर्नेको प्रतीक्षामा बसिरहेको देखिन्छ। पारी सबैजना घरको छतमा होइन, कोही दर्शक चाहिँ छाता ओढेर भए पनि हेर्न लागि चाहिँ तयार छ। सानो त्यहाँभित्र एउटा स्टेजमा सानो सानो कार्यक्रमहरू चाहिँ देखाउन लागिरहेको छ, तर रोपाई जात्राको कार्यक्रम चाहिँ अलिक ठुलो हुने भएको कारणले चाहिँ यो अलिकति ठुलो प्राङ्गणमै र बजार परिक्रमा गर्नुपर्ने हुन्छ। र अब पानी रहेको कारण हाम्रो रोपाई जात्राको कार्यक्रम चाहिँ सुरु भइसकेको छ है। दिउँसोको 1 बजे भए पनि कार्यक्रम चाहिँ पानी रहेको थोर बहुत यहाँलाई अवगत गराउँदै अब भने चाहिँ हाम्रो देउमाई नगरपालिका 4 मङ्गलबारेको श्री भानुभक्त माध्यमिक विद्यालयले निकाल्न लागेको यो रोपाई जात्राको कार्यक्रम अब भने सुरु हुन लागिरहेको छ। र यहाँ अगाडि सबैजना भेला भई हाम्रो कार्यक्रम चाहिँ अगाडि बढाउने जमर्कोमा हामी सबैजना जुटिसकेका छौँ। पानी थोर बहुत चाहिँ परेकै अवस्था छ है, तर पनि यसलाई नटेरिकन अब हामी चाहिँ यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। ल है त गाइस। ल हाम्रो पूर्वी इलाम देउमा नगरपालिका 4,
अन्त्यमा
पूर्वी इलाम देउमा नगरपालिका 4मा मङ्गलबारे बजारको भानुभक्त उच्च विद्यालयमा यो हाम्रो रोपाई जात्राको कार्यक्रम सुरु हुन लागिरहेको छ।
यो रोटी पछाडि
यहाँहरू समक्ष अवगत गराउँदै हाम्रो कार्यक्रमलाई अब अगाडि बढ्ने जमर्काका साथ अब सबैजना यहाँ उपस्थित भइसकेका छौँ। साना भाइ बहिनीदेखि लगेर ठुला भाइ बहिनीहरू यहाँ उपस्थित भइसकेको छ र पूर्वी इलाममा विविध जात जातिको सांस्कृतिक कार्यक्रम पनि यहाँहरू समक्ष पस्किने जमर्को गर्दै र पस्कि पनि सकेका छौँ। र अब भने चाहिँ हामी यस कार्यक्रमलाई अगाडि बढाउनको निमित्त यही प्राङ्गणको अगाडि सबैजना उपस्थित भइसकेका छौँ र अब भने हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ है त गाइस। अब भने चाहिँ रोपाई जात्राको कार्यक्रम हामीले देखाउन लागिरहेका छौँ। ऊ त्यहाँ देखिसक्नुभयो गोरु, दुईटा गोरु, एकजना हली होइन, 1 2 3 हल गोरु, एकजना तिनजना हली भएर हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन लागिरहेको छौँ। यता साधु सन्त मकुन्दे यो वर्षेनी निकालिने वर्षको पहिलो हाम्रो कार्यक्रमलाई चाहिँ यहाँहरू अवगत गराउँदै अब भने हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ। रोपाई जात्रा बोर्डले नै जनाउँछ है।
रमिला मिसले गर्नुहुन्छ। रमिला मिसलाई भाइ बहिनीहरूमाथि स्ट्रेचरको पठाइदिनु म सम्बन्धित सरहरूलाई
ल यसरी बाजा गाजाको साथ निकालिने यो रोपाई जात्रालाई चाहिँ हामी अगाडि सबैभन्दा पहिला चाहिँ गोरु 3 हल 4 हल गोरु चाहिँ पारिएको छ है। यो श्री भानुभक्त माध्यमिक विद्यालयको गेटै अगाडिदेखि सुरु गरिन्छ। अब बाजा गाजाको साथ हाम्रो रोपाई जात्रा चाहिँ सुरु भइसकेको छ है। र यता भने चाहिँ हाम्रो रोपाई गर्ने हाम्रा रोपारहरू चाहिँ रेडी भइसकेको छ है।
योभन्दा अगाडि सरलाई
अब भने चाहिँ बाजा गाजाको साथ अगाडि बढ्नुपर्ने अवस्था आउँछ। सबैजना यहाँ धेरै मात्रामा चाहिँ हाम्रो रोपारहरू यो पहेँलो सुनको चन्द्रमा लिएर अगाडि देखिसक्नु भएको छ नि, उहाँहरू चाहिँ सबैजना रोपार हुनुहुन्छ है। उहाँ पर थारू जातिको ड्रेसमा चाहिँ कलश टाउकोमा राखेर
हामीलाई सहयोग गर्ने क्रम जारी छ। विनम्र तरिकाबाट 500 रुपियाँ
यहाँ सम्पूर्ण हाम्रा
यो म पुष्प आचार्य
मान्यजनहरू
500
र यता पनि हाम्रो लिम्बू संस्कारको
हुन्छ।
च्याप्रुङ
बिरामी दाउरा एउटा नयाँ प्रस्तुति
पानीले चाहिँ हल्का हल्का डिस्टर्ब गरिरहेको छ है। तर पनि यसपालिको रोपाई जात्रा चाहिँ हाम्रो निकाल्ने जमर्कोमा अगाडि बढिरहेको छौँ।
ब्यानर बोक्न भाइ बहिनीहरू
यहाँ साधु सन्त शिवजीले त अलिकति जुम गरेर हेरौँ है त। ल शिवजी हनुमान बब्बाल तरिकाले चाहिँ उपस्थित भइसकेको छ है त गाइस।
सबैले सुनेका छौँ, रोपार ठुलो धारा पर्न जान्छ,
ल रोपार सबैजना रेडी।
रोक्दै रोक्दै आउँछ।
पानीले अझै पनि डिस्टर्ब गरेको देखिन्छ, तर पनि पानीलाई व्यवस्था गर्दै
चोक बजारमा हुनेछ,
हाम्रो लिम्बू संस्कारको त्यता।
चोक बजारमा भेला भइदिन किराँत याम्फु जुन छ नि अहिले यहाँ मान्छमा अन्त्यमा फोटो सेसन भइराखेको होला। हुन्छ, त्यो आएपछि त्यहाँबाट गरिदिनुहुन्छ। ठिक छ, हुन्छ। स्ट्रेचरको व्यवस्थापन गरिदिन म दर्शकहरूलाई र सम्बन्धित सरहरूलाई त्यहाँ लागेर डान्सलाई धेरै
ल सुरुवाती पोजिसनमा हामी उपस्थित भइसकेका छौँ। अब भने चाहिँ हाम्रो रोपाई जात्राको कार्यक्रम अगाडि बढ्ने अवस्थामा भइसकेको छ। ल ल रोपाई जात्रा बढिसकेको छ है गाइस। ल ल ल ल सबैजना ढिलै ढिलै भए पनि यसपालि पानी परेको कारणले अलिक ढिलै भइसकेको छ है, तर पनि अब हाम्रो सुरु भइसकेको छ। मङ्गलबारे भानुभक्त विद्यालयले निकालेको यो रोपाई जात्रा विविध कार्यक्रममा चाहिँ ल यस्तै छ। पूर्वी इलाममा रहेको यो रोपाई जात्रा सर्वप्रथम मङ्गलबारेले निकाल्छ।
दोस्रोमा इलाम र तेस्रोमा नवमी हुँदै हाम्रो रोपाई जात्राको यसपालि कार्यक्रम अन्त्य हुन्छ। जम्मा तिनवटा पूर्वी इलाममा चाहिँ निकालिने, मङ्गलबारे इलाम र नवमीमा तिनवटा रोपाई जात्रा निस्किन्छ। र सबैभन्दा ठुलो सङ्ख्यामा चाहिँ हाम्रो मङ्गलबारे नै निकाल्ने गरेको देखिन्छ। ल है त, यो विविध सांस्कृतिक कार्यक्रमलाई हामीले जगेर्ना गर्नुपर्छ।
अनि स्ट्रेन्जर पनि सम्पर्क जति छ एक्लै सम्पर्कसँग मान्नुपर्छ। अनि सम्पर्क रविना मिसलाई नाचको लागि स्ट्रेन्जरबाट सम्पर्क गरिदिनु हुन अनुरोध महिलाले। हामीले भनिसकेका छौँ कहाँ कहाँ नाच्ने भन्ने कुरा। यहाँ अहिले हामीले निर्माण गर्नु आवश्यक छैन। त्यहाँ नाच खालि हुन्छ, सांस्कृतिक नृत्यहरू र अरू नाचहरू। बजारको कुनै ठाउँमा कोही नाच्न आएको छ भने त्यसलाई टिपेर अगाडि लाने अनि नाच्न थालिहाल्छ। फेरि अर्को आउँछ, त्यसलाई अगाडि लाने, नाच्न थालिहाल्छ। त्यसरी हाम्रा दर्शकहरू सबै बारम्बार बजारमा हामी देखाउनेछौँ। अब त्यो सांस्कृतिक तत्त्वको नेतृत्व गर्ने उहाँले कहाँ रोक्यो? त्यो वातावरण मिलाउनुहुनेछ। नाच र रोपा पूर्णधारा जान्छ। सांस्कृतिक नृत्य त्यो बजारमा निकाल्नु तपाईँ सबै अरू बुढाबुढाहरूले बुझ्नुभएको छ र त्यो ठाउँमा तपाईँहरू नाच्न सफल हुनुहुन्छ। म यहाँ सम्पूर्ण पुराना हाम्रा विद्यालयका पूर्व विद्यार्थी भानुबाबुले हुनुहुन्छ, उहाँहरूले यो हाम्रा बाउ नाच फेरि जान सक्नुहुन्छ।